ॐ श्री परमात्मने नमः। ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयार्करजनीश गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान्नमामि सततं पितृमुक्तिहेतो। देवादिदेव महादेवका चरणमा कोटि कोटि वन्दना गर्दै, सृष्टिकर्ता ब्रह्मा तथा पालनकर्ता विष्णुका चरणमा भुरी भुरी वन्दना गर्दै, इन्द्र यम वरुण कुबेर देवी देवताहरूको कृपाद्वारा हाम्रा दिवंगत पितृहरूको वैकुण्ठ वास होस् भन्ने पवित्र कामनाद्वारा यो प्रातःकालीन धार्मिक अनुष्ठानमा हामी जोडिएका छौँ। अहिले श्राद्ध पक्ष चलिराखेको छ, पितृपक्ष चलिराखेको छ। हामी प्रत्येक घर घरमा पितृको सेवाका निम्ति तत्पर भएर सोह्र श्राद्धको पूर्णिमाबाट अनि जमरे औँसीका दिनसम्म बढ्दा 16 तिथि, घट्दा 15 तिथि, अझै तिथि टुटेमा 14 तिथिले युक्त भएका यी दिनहरूलाई जति दिन भएको भए तापनि यसलाई हामी सोह्र श्राद्ध भनेर गणना गरेर पितृभक्तिको माध्यमबाट हामी पितृहरूलाई नमन गरेर श्रद्धा र भक्ति र निष्ठापूर्वक रहिरहेका छौँ। र आदरणीय सज्जन, एकापट्टि मरेर गएपछि कसैलाई मानिरहनु पर्दैन भन्ने वचन छ। अर्कापट्टि हाम्रा दिवंगत पितृहरू हुन्, पितृहरूको आशीर्वाद र पितृहरूको कर्मद्वारा हामीलाई सुख शान्ति र आनन्द प्राप्त हुन्छ, सन्ततिहरू प्राप्त हुन्छन् भन्ने शास्त्रको वचन छ। यही कुरालाई विचार गरेर कतिले हामीले पितृपक्षमा व्रत गर्दैछौँ, श्राद्धादि कर्म गर्दैछौँ। अनि हामी कसैले होइन पितृको श्राद्ध गरेर के नै पो हुन्छ र, केवल अर्कालाई पोषण गर्ने मात्रै हो, श्राद्ध गरिरहनु जरुरत छैन। मरेर गएपछि पितृ पितामह आदि कहाँ गए, खरानी भएर, माटो भएर अथवा कुनै पनि विष्टादि भएर शरीर समाप्ति भयो, अब पितृहरूलाई प्राप्त हुँदैन, केवल यो चाहिँ अर्कालाई पोषण गर्ने मात्र हो भन्ने तपाईँ हाम्रो बुझाइ छ। कति तपाईँ हामीले तत्कर्मलाई बुझिराखेका छौँ। र आदरणीय सज्जन, अब यस कुरामा हामी चर्चा गरिराखेका छौँ। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने मरेर गएपछि शरीर त मर्छ तर आत्मा मर्दैन। न जायते म्रियते वा कदाचिन्नायं भूत्वा भविता वा न भूयः अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर मर्छ, मरण धर्म हो। पृथ्वी अप तेज वायु आकाश पञ्चमहाभूतद्वारा तयारी भएको शरीर मृत्यु भएर जाने हो। तर मृत्यु भएर शरीर गए तापनि आत्मा मर्दैन। आत्माले सम्पूर्ण शरीरलाई चलाएको हुन्छ र आत्मा नमर्ने हुनाले, आत्मा नजन्मिने हुनाले यो आत्माको निम्ति हामीले कर्म गर्नु पर्दछ। यसर्थ हामीले प्रथमतः के बुझ्नुपर्छ भने सर्वप्रथम हामी पितृलाई पूजा गर्दैछौँ भने, पितृ मान्दैछौँ भने, अब कति तपाईँ हामीलाई यो कुरा आउन सक्छ, होइन म त पितृ सितृ जान्दिनँ, देउता सेउता मान्दिनँ, अहिले प्रत्यक्ष जो छ त्यो मात्रै म मान्दछु, अरू कुनै कुरा म मान्दिनँ भनेर तपाईँ हामी भन्दछौँ। तपाईँ हामी कतिले यो कुराको अभिव्यक्ति दिन्छौँ। तर सर्वप्रथम तपाईँ हामीले मृत्यु भएर गइसकेपछि पितृ कसरी बन्छन् त? हामीले त पितृका लागि जल दिन्छौँ, अन्न दिन्छौँ, पिण्ड दिन्छौँ। त पिण्ड त आएर कुप्लुक्कै खाँदैनन्। त्यो पानी तन्तनी दही दुध घिउ मह सक्खर लगाएको पानी तन्तनी त पिउँदैनन्। त्यहाँ भएको सिधा दुनामा राखेको जे पदार्थ छ त्यो पाक्य पदार्थ त खाँदैनन्।
त्यो त जसले कार्य गरिरहेको छ उसले नै लिएर जान्छ। हामीले देख्दा त वर्तमान उसको मात्रै झोला भरेको देखिन्छ। अनि हामीले के सम्झिन्छौँ भने पितृले चाहिँ के नै पाएर। अब हामीले यो कुरामा के बुझ्नुपर्छ भने पितृ भएर गइसकेपछि पूर्णतः त्यहाँ भएको पिण्ड सबै खाँदैनन्। हामीले के सम्झिन्छौँ भने पितृले हामीले पिण्ड दिएका छौँ भने त्यो पिण्ड त सबै पो खानुपर्छ अनि पो पितृलाई चढाएको भयो, होइन भने त त्यो पिण्ड खाँदैनन् भने त लगेर त्यो पिण्ड गाईका मुखमा वा पिण्ड लगेर जलमा वा पिण्ड लगेर कुनै पनि पवित्र स्थानमा विसर्जन गरिन्छ। त्यो पिण्ड त कागले खान्छ, त्यो पिण्ड त कुनै जीव जन्तु र प्राणीहरूले अनुप्राणित भएर ग्रहण गरिराखेको हुन्छ। अब खोइ त पितृले खाए त भन्ने प्रश्न हामीमा उब्जिन्छ। त तर्पण दिएको जल कसरी पितृलाई पुग्यो त भन्ने प्रश्नवाचक चिन्ह तपाईँ हामी सबैसँग छ। अहिलेको भौतिकवादमा जन्मिएका तपाईँ हाम्रा दिमागमा यी कुराहरू खिरबिराएका हुन्छौँ। त आउनुहोस् यसबारेमा हामी चर्चा गरौँ। त पितृहरू के हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नको लागि, बुझ्नको लागि सर्वप्रथम तपाईँ हामीले दिएको जल अन्न कसरी ग्रहण गर्छन् भन्नुभन्दा अगाडि पितृहरू चाहिँ कसरी बन्छन् त, पितृहरूको निर्माण प्रक्रिया कसरी हुन्छ, मरेर गएपछि अब उनीहरू पितृ भएर कसरी रहन्छन् त भन्ने प्रसङ्गमा हामीले के बुझ्नुपर्छ भने सर्वप्रथम मर्नुभन्दा अगाडि हामीले बुवालाई बुवा भनिराखेका हुन्छौँ, आमालाई आमा भनिराखेका हुन्छौँ, तर बुवा आमाको सम्बोधन हामीले गरिराखेका हुन्छौँ मर्नुभन्दा अगाडि। तर जब मृत्यु हुन्छ, मृत्यु भइसकेपछि हामीले बुवा पनि भन्दैनौँ, आमा पनि भन्दैनौँ, हैन? त अब मर्दा के मर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। मानौँ हाम्रो बुबा आमा कोही मृत्यु हुने बेला भयो, मृत्युशय्यामा लड्नु भएको छ, मृत्युशय्यामा लडाइराखेको छ, हेर्ने इष्टमित्र कुल कुटुम्ब बन्धुबान्धव आफन्तजनहरूको आगमन भएको छ अनि अगाडि आएर बोलाउँदै हुनुहुन्छ, छोराछोरीले बोलाउँदैछन्, बुवा के खाने, आमा के खाने, दाजु के खाने, हामी सम्बोधन गरेर बोलाउँछौँ। घिटिक्क घिटिक्क प्राण जाने बेला भएको छ। तर अन्त्यमा घिटिक्क प्राण गइसकेपछि हामी सबै रुन थाल्छौँ। बुवा कहाँ जानुभयो, आमा कहाँ जानुभयो, दाजु कहाँ जानुभयो, मामा कहाँ जानुभयो, काका कहाँ जानुभयो, रुन्छौँ। किन रोएका? शरीर त त्यहीँ छ त, रुनै परेन नि। शरीर त्यहीँ छ, कहीँ गएको छैन। हात त्यहीँ छ, गोडा त्यहीँ छ, नाक त्यहीँ छ, मुख त्यहीँ छ, कहीँ गएको छैन शरीर। अब हामी रुन्छौँ, किन रोएका? मर्नुभयो भनेर रुँ। मर्दा के मऱ्यो त? अब विचार गरौँ, मर्दा के परिवर्तन भयो? आँखाले देख्थ्यो, देख्न छोडो, कानले सुन्थ्यो, सुन्न छोडो, हातले काम गर्थ्यो, काम गर्न छोडो, अनि शरीर निचेष्ट भयो। अब यसलाई भन्यौँ हामीले मरेको। त्यसैले मर्नु भनेको के रहेछ भने शरीर कहीँ जानु होइन, शरीरलाई चलाउनेवाला चैतन्य जीवात्माले छोड्नु मर्नु हो। मर्नु के हो? चैतन्य जीवात्माले छोड्नु मर्नु हो। यसो त शरीर मर्छ, शरीरलाई लगेर विसर्जन गरिन्छ, आत्मा मर्दैन। किनभने यो त त्यो आत्मा बस्ने घर मात्रै रहेछ, आत्माले स्वाट्टै छोडिदियो, यो शरीरलाई मृत्यु घोषणा गरियो। जसरी बिजुली बलिराखेको छ, झट्ट लाइन गयो भने हामीले बत्ती मरो भन्छौँ, तर बत्तीको होल्डर त्यहीँ छ, बत्ती बल्ब त्यहीँ छ, स्विच त्यहीँ छ, तार त्यहीँ छ, नाङ्गो तार त्यहीँ छ, मिटर बक्स त्यहीँ छ, केही मरेको होइन, मात्रै त्यसको इलेक्ट्रोन पावर गएको। त्यस्तै मर्नु भनेको शरीरको जीवात्माको शरीरलाई छोडेर गन्तव्यमा जानु मात्रै मर्नु हो। यसर्थ हामीले लगेर शरीर जलाउँछौँ, त्यो सम्बन्ध सकिएको हुँदैन। र हामीले बुवा भनेको चैतन्य जीवात्मा हो, आमा भनेको चैतन्य जीवात्मा हो, दाजु भनेको चैतन्य जीवात्मा हो, भाइ भनेको चैतन्य जीवात्मा हो। यसर्थ त्यो चैतन्य जीवात्माका निम्ति हामीले कर्म गरिरहेका हुन्छौँ। चैतन्य जीवात्माका निम्ति हामीले कर्म गरेका हुन्छौँ र त्यो चैतन्य जीवात्माका निम्ति 13 दिन कर्म गरिसकेपछि त्यो पितृ बन्दछ। जसरी दुधलाई तताएर परिवर्तन गरेर जोडन लगाएपछि दही बन्दछ, दहीबाट मात्रै घिउ आउँछ। तदनुरूप दुधलाई नतताइकन एकैचोटि अब 2-4 दिनपछि तताएर अनि त्यसबाट घिउ निकाल्नुभन्दा आउँदैन। त्यसै गरी त्यो जीवात्मालाई प्रेत कर्म, प्रेतत्वबाट पितृत्वमा लानका लागि सपिण्डनादि कर्म गरी अनि हाम्रो एक वर्ष बराबर पितृहरूको, देवताहरूको एक दिन एक रात एक वर्ष हो। अब पितृहरूका लागि हामीले दक्षिणायनमा सूर्य र पृथ्वी नजिकै भएको बेलामा, कन्या राशिमा सूर्य गएको बेलामा तत्पितृहरूलाई जल अन्न प्रदान गर्नाले सन्तुष्ट मिल्दछ र हाम्रा सन्ततिहरू अगाडि बढेर जान्छन्। यसर्थ सज्जन, पवित्र पितृकर्म गरेर जीवनलाई सुख शान्तिमय र आनन्दमय बनाऊ। आजलाई कार्यक्रम यति नै र हामीले आगामी दिनमा त्यो चैतन्य जीवात्मालाई दिएको जल अन्न कसरी ग्रहण गर्दछ हामी तत्प्रसङ्गमा चर्चा गर्नेछौँ। यहाँहरूले कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै कार्यक्रममा सदा सर्वदा प्रातःकालीन 5:30 जोडिरहनु हुनका लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमबाट मेरो वाणीलाई विश्राम दिने अनुमति चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मामृतम गमय। ओम शान्ति शान्ति शान्ति।